नमस्कार दर्शकवृन्द, म बिनय तिमिल्सीना, दुःख सुख अनि हाँसो साथी। हामी चाहिँ आज चाहिँ वडा हुँदै नगरपालिका जोड्ने अभियानको तेस्रो भागमा आएका छौँ र आज चाहिँ म वडा नम्बर 9 को वडाध्यक्ष समक्ष चाहिँ आफ्ना केही कुराहरू राख्न गइरहेको छु। हाम्रो अन्तर्वार्ताको हिसाबले चाहिँ अब हामी जोडिन उहाँ समक्ष पुग्नेछौँ र तपाईँहरूलाई मैले अब वहीँ जोड्न चाहन्छु भन्न चाहन्छु। नमस्कार बुवा, म चाहिँ तपाईँलाई चाहिँ हाम्रो कार्यक्रम वडा हुँदै नगरपालिका जोड्ने अभियानमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज चाहिँ मैले विशेष गरी चाहिँ हाम्रो यस वडामा, वडा नम्बर 9 मा के कस्ता तरिकाले कामहरू अगाडि बढिरहेका छन्देखि लिएर विभिन्न कुराहरू सवाल जवाफका हिसाबले चाहिँ सोध्न लागि परेको छु र आज हाम्रो यस वडामा चाहिँ तेस्रो भाग रहेको छ, त्यो म जानकारी गराउन चाहन्छु र अब चाहिँ मैले तपाईँलाई चाहिँ आफ्नो परिचयसँगै अगाडि बढ्न अनुरोध गर्न चाहन्छु।
म चन्द्रकान्त चापागाई, बर्दघाट नगरपालिका वार्ड नम्बर 9 को वडा अध्यक्ष।
हजुरले आफ्नो परिचय दिनुभयो। मैले चाहिँ अहिले वर्तमान परिप्रेक्ष्यलाई केन्द्रित रहेर चाहिँ प्रश्न गर्न चाहेँ। अहिलेको कोरोनाको कहरबाट गुज्रिरहँदाखेरि हजुरको वडामा चाहिँ के कस्तो ढङ्गले चाहिँ कामहरू अगाडि बढिरहेका छन्, यहाँ आउने सेवाग्राहीलाई कतिको सहज महसुस भएको छ देखि लिएर विभिन्न कुराहरू चाहिँ विस्तारमा बताइदिनुहोस्।
अहिले देश एउटा सङ्क्रमण परिस्थितिमा गुज्रिरहेको त अब सर्वविदितै छ। यसबारेमा अब अहिले हाम्रो बर्दघाट नगरपालिकाको वार्ड नम्बर 9 मा रहेको जुन क्वारेन्टाइन स्थल हामीले निर्माण गरेका छौँ, त्यसमा अहिले हालसम्म हामीले 14 जना इन्डियाबाट आउने मान्छेहरूलाई हामी त्यहाँ राखेका थियौँ। त्यसमा अब 6 जना अब उहाँहरू नेगेटिभ रिपोर्टको आधारमा बाहिरिनु भयो। अहिले 8 जना त्यहाँ हुनुहुन्छ र आज मात्रै पनि एकजना इन्डियाबाट अब सम्पर्कमा आइसक्नु भएको छैन। इन्डियाबाट एकजना अरूको व्यक्ति पनि आएको कुरा जानकारी छ। र अहिलेसम्म विशेष गरेर अब यो कुरा हामीलाई भन्दा पनि त्यहाँ जो बसिरहेछ, जो क्वारेन्टाइनभित्र छ, उहाँहरूलाई गएर या तपाईँहरूको बारेमा के कस्तो तरिकाले सहयोग पुर्याएको छ वडाले भनेर सोध्यो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। किनभने अब हाम्रो अहिलेसम्म खानेकुरा बस्ने कुरा अब हुन त मेरो वार्डमा अलिकति स्तरीय भवन पनि भएको कारणले पनि होला, मेरो दोस्रो र तेस्रो तलामा मात्रै हामीले ती विदेशबाट आउने हाम्रा दाजुभाइहरूलाई हामी राखेका छौँ। अब त्यसमा विशेष गरेर अब हामीले उहाँहरूलाई सुत्ने बिस्तारा अब खानेकुरामा कुनै कन्जुस्याइँ अहिलेसम्म भएको पनि छैन। र अब हामीले
हजुर, तपाईँले चाहिँ यो स्वास्थ्य क्षेत्रमा चाहिँ गर्नुभएको छ कोरोनाको उसमा चाहिँ मैले के कुरा सोध्न चाहेँ भन्दाखेरि कोरोना बाहेक यो स्वास्थ्य क्षेत्र बाहेक अरू कुरा हुन्छ नि, त्योमा चाहिँ कतिको प्रभाव परेको छ यो कोरोनाले गर्दाखेरि, केही असरहरू भएको छ कि छैन, म त्यसलाई चाहिँ फोकस गर्न खोजेको।
ती अरू कुराहरूमा अब अहिले हामीले यो जेठ 11 गतेबाट जुन लकडाउन सुरु भयो त्यसपछि अब हाम्रो विकास निर्माणको कामहरू अन्तिम अन्तिम चरणमा जहिले पनि हुने, अब खोलाबाट ढुङ्गा गिटी बालुवाको टेन्डर समयमा नहुने हुनाले हामीले जुन विकास निर्माणको कामहरू समयमा गर्न नसकिएको कुरा त सत्य नै हो। र अहिले हामीले विशेष गरेर भौतिक पूर्वाधारको पाटोमा हामीले एउटा प्रदेश सरकारबाट आएको 20 लाख रुपियाँ बजेट थियो, त्यो काम भने हामीले अब त्यो बजेटै फिर्ता जाने भएको हुनाले त्यो कामसम्म अगाडि बढाइएको छ। अरू कामहरू अहिले हामीले सबै उपभोक्ता समिति गठन छ, उहाँहरूले उपभोक्ता समितिले पेस्की पनि ल्याएर राखिसक्नु भएको छ, तर काम गरिएको छैन। यो निरन्तरता अब अर्को हाम्रो 76-77 को बजेटमा पनि काम गर्न मिल्ने भएको हुनाले अब यथावत राखिएको छ र सङ्घ र प्रदेशबाट आउने बजेटहरूको काम भएको छ।
हजुर, तपाईँले चाहिँ उपभोक्ता समितिहरू गठन गर्नुभएको छ, राम्रोसँगले कामहरू अगाडि बढेको छ भनेर हामीले बुझ्न सक्छौँ।
उपभोक्ता समितिले गर्ने कामहरू अगाडि बढेको छैन, समिति गठन भएको छ। केही काम अलिअलि सुरुवातमै रोकियो, रोकिएपछि अब यो विषम परिस्थिति गुज्रिसकेपछि मात्रै काम अगाडि बढ्छ।
हाम्रो यो स्वास्थ्य क्षेत्रमा चाहिँ सबैजनाको यो कोरोना भाइरस जो जो सङ्क्रमित हुनुहुन्छ भनेर आशंका गरिएको छ नि, उहाँहरूको सबैको PCR विधिबाट परीक्षण गरिएको हो कि RDT परीक्षण गरिएको छ?
हाम्रोमा यहाँ 3 जना PCR विधिबाटै गरियो र अरूलाई हामीले 3 जना RDT विधिबाट प्रयोग गरेर परीक्षण गरेर बाहिर पठाइयो। र त्यसमा अब मेरो आग्रह भन्ने हो भने मेरो व्यक्तिगत, म नगरपालिकामा पनि मैले पटक पटक आवाज उठाइराखेको छु, यो PCRै हुनपर्छ, यो RDT सम्भव छैन, अब PCRबाटै हामी जानुपर्छ भन्ने कुरामा मेरो जोरदार माग सुरुदेखि नै हो।
हजुर, हामीले चाहिँ यो 8 जनालाई सन्चो भयो भनेर तपाईँले बताउनु भयो नि, यो 8 जना मध्ये चाहिँ PCR विधिबाटै भएको हो त यो सबैजनाको?
होइन, अब त्यसमा त 3 जना PCR विधिबाट, तिनीहरू त रोगी त होइन नि, अब उनीहरूको परीक्षण गर्दा PCR विधिबाट 3 जना पोजिटिभ नेगेटिभै देखिए।
हजुर
3जना अब आरडिटी विधिबाट चेक गर्दाखेरि उहाँहरू पनि पोजिटिभ देखिएर हामीले 2 हप्ता घरमा पनि होम क्वारेन्टाइन बस्नुहोस् भनेर पठाइएको छ।
हजुर
र अब 3जनालाई हामीले PCR विधिबाटै परीक्षण गरिएको छ। त्यसपछि हाम्रो एकजना समस्या कस्तो भयो भने हाम्रो वार्डमा इन्डियामा जागिर गर्ने यहीँ सुनटाँडीको एकजना नेपाल आर्मी क्या इन्डियन आर्मीमा काम गर्ने मान्छेलाई इन्डिया जानको लागि बोर्डरमा अब यो परीक्षण गरेको रेकर्ड नभएसम्म जान नदिने हुँदा उहाँलाई हामीले टेस्टको लागि पठाइएको थियो, तर उहाँको पोजिटिभ आयो।
हजुर हजुर हजुर
पोजिटिभ आएपछि उहाँलाई पनि फेरि आरडिटी के अरे PCR विधिबाटै परीक्षण गरेर उहाँ लगसित 4जनालाई हामीले PCR विधिबाट अब नेगेटिभ छ भन्ने प्रमाणित गरेका छौँ।
हजुर हजुर अलिकति खतरा अलिकति यसमा छ है जस्तो लागेकोलाई चाहिँ तपाईँले चाहिँ पिसिआरबाट गर्ने प्रयास गर्नुभएको छ, त्यसमा लागि पर्नुभएको छ। अनि नगरपालिकाले चाहिँ कतिको सहयोग गरेको छ, केही बाधा अर्चनाहरू केही पुर्याएको छ कि छैन वडालाई?
अब यसमा त सबैभन्दा मुख्य कुरा त अब हामीसित अब साधन स्रोतको कुरा हो।
हजुर
अब हामीसँग प्रशस्त मात्रामा अब भिटिएम भन्छ अब यो PCR विधिमा जाने किटलाई।
हजुर
अब भिटिएम हामीले खरिद गर्दा पनि अब हामीले परीक्षणको लागि जस्तो काठमाडौँ हामीले पठाएको 14 दिनसम्म पनि रिपोर्ट आउन ढिलाइ भयो।
हजुर
त्यसले गर्दाखेरि अब हामीले यो नगरपालिका लगायत यो हाम्रो 7वटा नगरपालिका मिलेर यो नवलपरासी जिल्लामा हामीले पनि एउटा ल्याब मेसिन खरिद गरौँ भनेर हामीले कार्यपालिकामा छलफल पनि चलाएकै हो।
हजुर हजुर हजुर
तर अब त्यो मेसिन खरिद गर्ने कुरामा मूल्यभन्दा पनि 1.5 महिनासम्म यो मेसिन आउन सक्दैन भन्ने भएपछि अब हामीले यसको ल्याब सञ्चालन गर्न नसकिने भयो भन्ने कुरा हामीलाई लाग्यो। र अब हामीले त्यो मेसिन खरिद गर्न सकेको भए भोलि बिहान चिसापानी अस्पताललाई होला या शहीद स्मृति सामुदायिक अस्पताललाई होला, यी दुईवटा हस्पिटलमा एउटालाई त्यो ल्याब मेसिन हस्तान्तरण पनि गरौँ भन्ने चाहना हामी कार्यपालिका सदस्य लगायत हाम्रो नगर प्रमुख उपप्रमुख सबैको चाहना थियो।
हजुर हजुर
तर हामीले त्यो समयमा मेसिन आउन नसक्ने भएर हामी ब्याक भइयो। र अब अहिले हामीले जति यहाँ PCR विधिबाट चेक गर्न भनेर हामीले अहिले त भैरवा गाउँबालीमा हामी जति परीक्षणको लागि पठाउँछौँ त्यहाँबाट पनि हप्ता 10 दिनभन्दा अगाडि रिपोर्ट नआउने, अब एक दिनमा एउटा मेसिनले 150 भन्दा बढी गर्न नसक्ने।
हजुर
अब यो भिटिएम किन्न मात्रै ठुलो कुरा छैन, यो परीक्षण गर्ने विधि अलिकति खर्चिलो र समस्या भएको हुनाले अहिले हामीले जति पनि जिल्ला स्वास्थ्यले हामीलाई किटहरू उपलब्ध गराएकै छ र हामीले बाहिरी समुदायमा नगरे पनि जति इन्डिया र तेस्रो मुलुकबाट आउनेहरूलाई हामीलाई त्यस्तो किटको अभाव भएको छैन र उहाँहरूलाई त्यो गर्नलाई हामीलाई PCR गर्नलाई हामीलाई अलिकति समस्या परीक्षणकै समस्या हो र आरडिटी तुरुन्तै हुने भएको हुनाले अहिले 14 दिन कटाएर मात्रै हामीले अब आरडिटी गरेर र उहाँहरूलाई 2 हप्ता घरमा होम क्वारेन्टाइन बस्नुहोस्, कसैसँग नछोइनुहोस् भन्ने सल्लाह दिँदै पठाउँदै गरेका छौँ।
हजुर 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 तपाईँहरूले विभिन्न सल्लाह दिएर यहाँ के कुरा सुनियो भन्दाखेरि हजुरको उसबाट हामीले चाहिँ यो आरडिटी परीक्षण PCR परीक्षण गर्नको लागि सहज ढङ्गले अगाडि बढेका छौँ, तर चाहिँ बेलैमा सामानहरू आएन, मेडिकल सामानहरू, त्यसले गर्दाखेरि अलिकति झन्झट भएको, पैसाको केही समस्या छैन भन्नु खोज्नुभएको हजुरले?
एकदम पैसाको भन्दा पनि यो समयमा सामान नआउने समस्या हो। अहिले हामीले हाम्रा विकास बजेटहरू पनि कटौती गरेर हामीले स्वास्थ्यमा लगानी गर्नुपर्छ र पहिला जनतालाई बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ, बचाउनुपर्छ, त्यसपछि मात्रै विकास हो भन्ने हाम्रो अवधारणा हो। त्यही
हजुरहरूले चाहिँ यो बजेटको आकार चाहिँ घटाउनु भएको छ, यसको मतलब चाहिँ अरू क्षेत्रबाट कटौती गरेर स्वास्थ्य क्षेत्रमा हाल्नुभएको हो त?
एकदम अब अहिले हाम्रो जहिले बाहिरी सफ्टवेयरको कार्यक्रमका बजेट जति सबै हामीले नगरपालिकाको नगर स्तरीय योजना जति कटौती गरेर सब कोरोनामै सीमित भएर हामीले बजेट व्यवस्था गरेका छौँ।
अहिले चाहिँ हजुरहरूले सबैभन्दा धेरै बजेट चाहिँ स्वास्थ्य क्षेत्रलाई नै खर्च गर्ने भनेर चाहिँ योजना बनाउनु भएको छ होला, त्यो सत्य छ कि छैन? र हो कि होइन?
अहिले योजना भनेर आगामी वर्षको योजना त अब हाम्रो यो असार 10 गते मात्रै हाम्रो नगरसभा बस्दैछ। अब त्यसबाट बल्ल बजेटको टुङ्गो लाग्ने हो। अब हाम्रो विषयगत समिति छ, विषयगत समितिमा छलफल हुन्छ, विषयगत समितिमा छलफल भइसकेपछि मात्रै त्यसपछि बल्ल यो कुराले प्रवेश पाउने हो। त्यो कुरामा अब हामीले अबको बजेट बाँड्दाखेरि पहिलो प्राथमिकता स्वास्थ्य, कृषिमै र शिक्षामा, स्वास्थ्य, शिक्षा, कृषि यो तिनटै चिजमा बढी फोकस गर्ने लक्ष्य छ।
हजुर, स्वास्थ्य, शिक्षा र कृषिमा चाहिँ हजुरहरू फोकस गर्नुहुन्छ भनेर चाहिँ अगाडि बढ्नुभएको छ र त्यो सफल पनि होस् भन्ने हाम्रो कामना रहेको छ। अनि चाहिँ अहिले चाहिँ हजुरहरू चाहिँ वर्तमान परिप्रेक्ष्यमा यो क्वारेन्टाइनमा बस्नेहरूलाई चाहिँ कस्तो तरिकाले व्यवस्थापन गर्नुभएको छ, यो क्वारेन्टाइनमा कतिजना हुनुहुन्छ त्यो बताइदिनु।
अहिलेसम्म त मैले अघि नै भनिसकेँ, 14 जना हुनुहुन्थ्यो, 6 जना उहाँहरू नेगेटिभ रिपोर्ट आएर उहाँहरू बाहिरिसक्नुभयो। अब आजसम्म अहिलेको मितिसम्म 8 जना हुनुहुन्छ र 1 जना आज थपिनु भएको छ भन्ने रिपोर्ट पाएको छु।
हजुर हजुर हजुर
अब उहाँ कहाँको हो, यही वार्डको हो, तर को हो भन्ने कुरा रिपोर्ट म कहाँ आइसकेको छैन।
हजुर
भर्खर मात्रै म आउँदै गर्दा बाटोमा जाँदै हुनुहुन्थ्यो।
हजुर
अब अरू अहिले त्यहाँ जति बसेका छन् त्यो कुरा मलाई भन्दा पनि उहाँहरूलाई नै गएर तपाईँहरूको व्यवस्थापन कस्तो छ, तपाईँहरूलाई खाना वडा कार्यालयले कसरी दिया छ,
हजुर, हामीले चाहिँ अब चाहिँ क्वारेन्टाइनमै गएर चाहिँ त्यहाँ उहाँ हुनु भएकोहरूलाई चाहिँ यो प्रश्न गरेर चाहिँ सोध्न सक्छौँ र त्यहाँ गतिले उत्तर भेट्न हामीले सक्छौँ भन्ने चाहिँ अपेक्षा राखेका छौँ। अनि चाहिँ एउटा के कुरा रहेको छ भन्दाखेरि अहिलेको अवस्थामा कोरोना भाइरसले गर्दाखेरि रोजगारी गुमेका जो हुनुहुन्छ, विदेशबाट आउनुभएका छ, विशेष गरी चाहिँ भारतबाट आउनुभएकाहरू, उहाँहरूलाई चाहिँ रोजगारीको व्यवस्थापन गर्नलाई चाहिँ वडा स्तरबाट चाहिँ कस्तो किसिमको प्रयासहरू हुने छ, कस्ता कस्ता योजनाहरू बनाउनु भएको छ, यो बताइदिनुहोस् न।
यस बारेमा मैले अब हामीले यो बजेट व्यवस्थापन त अब नगरसभाबाटै हो हामीले गर्ने, र अब हामीलाई एउटा सिलिङ अब नगरपालिकाले अब उपलब्ध गराउँछ। त्यसमा अब हामीले स्वास्थ्य, शिक्षा, कृषि नै मैले अघि कुरा राखिसकेँ। अब यसमा विशेष गरेर औद्योगिकरण गर्नलाई अब हामीसँग त्यत्रो साधन स्रोत अब पुँजीको अभाव पनि छ र विशेष गरेर कृषिमै आत्मनिर्भर नबनाएसम्म यो देशको उन्नति प्रगति हुन सक्दैन भन्ने हाम्रो ठम्याइ छ।
हजुर
त्यही आधारमा अब हामीले कृषि क्षेत्रमा काम गर्ने युवाहरूलाई के सिप सिकेर आउनु भएको छ, त्यो सिप अनुसारले अब हामीले राज्य नेपाल सरकारले पनि अहिले 5 लाखसम्म सहुलियत ऋणमा 2% ऋणमा अब पैसा उपलब्ध गराउँदैछ।
हजुर हजुर
त्यसमा हाम्रो पनि अब नगरपालिकाको कति साझेदारी गर्न पर्ने हो, त्यो साझेदारी गर्न पनि हामी तयार छौँ। र अब यो विषयमा अब हामीले अब यो कार्यपालिकाको बैठकबाट अब हाम्रो छिट्टै अब कार्यपालिका बैठक बस्दैछ, त्यो बैठकमा पनि अब छलफल हुन्छ, त्यसपछि हाम्रो विषयगत समितिमा छलफल हुन्छ, त्यसपछि मात्रै हाम्रो अब यो योजनाहरू नगरसभामा प्रवेश गर्छ।
हजुर हजुर हजुर
त्यसमा हामीले विशेष गरेर अब विदेशबाट आउने, अब तेस्रो मुलुकबाट आउने अब हाम्रा दाजुभाइहरू पनि अब अरबको गर्मी खाडी मुलुकमा पनि थोरै पैसामा काम गरेकालाई यहीँ कृषिमा जोडेर उहाँहरूलाई पनि त्यो उहाँ कमाउने पैसा उत्पादन गर्न सकिन्छ भन्ने एउटा सन्देश दिनका लागि हामीले एउटा तालिमहरू गर्ने, उहाँहरूलाई जनचेतना फैलाउने खालका हामीहरू कार्यक्रम पनि अब अगाडि
हजुर हजुरले भन्न खोज्नु भएको चाहिँ अब चाहिँ कृषिमा नै हामीले चाहिँ गर्नुपर्ने हुन्छ, अरू केही विकल्प छैन, कृषि बाहेक अन्य विकल्पमा गएर नि हुँदैन। वर्तमान परिप्रेक्ष्यमा चाहिँ यही नै एउटा राम्रो फिल्ड हो, यही नै एउटा राम्रो क्षेत्र हो भन्न खोज्नु भएको हजुरले।
एकदम यसमा त दुई मतै छैन। किन भन्दा कुनै पनि राज्यको कृषिमा कृषि क्रान्ति भएन र कृषि उत्पादनमा जोड दिएन र कृषिको आधुनिकीकरण भएन, कृषिबाट अगाडि फड्को मार्न सकिएन भने त विकास फड्को मार्न सकिँदै सकिँदैन।
हजुर हजुर, हाम्रो यो कृषि प्रधान देश भएको हुनाले पनि विशेष गरी चाहिँ हाम्रो देशमा चाहिँ लागू हुन्छ त्यो कुरा र त्यही अनुरूप चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ हजुरले सन्देश दिन खोज्नु भएको हो।
एकदम
अनि हाम्रो चाहिँ यो वडामा चाहिँ अन्य कामहरू, यो बाल क्लबहरू, युवा क्लबहरू छन् यहाँ, उहाँहरूले चाहिँ गर्नुभएको छ कि छैन, हजुरको सम्पर्कमा आउनुभएको छ कि छैन, कि उहाँहरूलाई बाधा अर्चनाहरू पुगाइएको छ?
होइन, यसमा अब हाम्रो बाल क्लबका साथीहरू भाइहरू यही राजामामीमा पर्ने केही भाइहरू छन्, उहाँहरूलाई थोरै मात्रैमा भए पनि हामीले केही सहयोग त यहाँबाट गरेका छौँ।
हजुर
यहाँ वार्डबाट नभए पनि अब हाम्रो सिफारिसमा नगरपालिकाबाट केही थोरै धेरै बजेट त उहाँहरूले लिएर आएर काम गर्नुभएको छ। तर अहिले यो वर्षको बजेट बाँड्दा जस्तो मैले हिजो यहाँ कृषिमा आधारित सहकारी संस्थाहरू, यहाँ चावडा सहकारी संस्था छ, उनीहरूलाई मैले एक चरण उहाँहरूलाई राखेर मैले छलफल गरेर मैले कस्तो बजेट बाँड्यो भने तपाईँहरूलाई र यो सहकारीलाई फाइदा हुन्छ भन्ने आशयले कुरा राखेँ भने अब जस्तो बाल क्लबका साथीहरूलाई पनि म अब बोलाएर एक चरण हामीले बजेट राखिदिँदाखेरि कस्तो बजेट राखिदियौँ भने तपाईँहरूलाई यो बाल क्लबले काम गर्न सहज हुन्छ भन्ने कुरामा म उहाँहरूलाई अब एक दिन दुई दिनमा मैले यहाँ पत्र काटेरै मेरो कार्यालयमा राखेर उहाँहरूको टिमलाई अब हाम्रो बजेटको बारेमा मैले केही ब्रिफिङ गर्ने मेरो सोच छ।
हजुर सहज हुन्छ। हजुर हजुर, काउन्सिलिङको उसमा चरणमा हुनुहुन्छ हजुरहरू, बाल क्लबलाई चाहिँ अब केही कामहरू दिने तयारीमा हुनुहुन्छ हजुरहरू।
अहिले मैले कुनै पनि बजेट बाँड्दा मैले प्रत्यक्ष जसको माग जस्तो माग आउँछ मागका आधारमा मात्रै बजेट हाल्ने र हाम्रो आधारमा मात्रै बजेट बाँड्दाखेरि फितलो हुँदो रहेछ भन्ने मैले महसुस गरेको छु।
हजुर हजुर
नमागेको चिज दिँदाखेरि जनताले आफूले पाएँ भन्ने अनुभूति गर्न सक्दो रहेनछ र उहाँहरूको मागको आधारमा मात्रै बजेट विनियोजन हुन्छ यो वर्ष।
हजुर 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 चाहिँ राजा महात्मा पूर्णभद्र माध्यमिक विद्यालय नमुना विद्यालय जुनको चाहिँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ हजुर।
र त्यो विद्यालयको लागि चाहिँ वर्तमान अवस्थामा चाहिँ तपाईँले बजेट रकमहरू विनियोजन गर्नुभएको छ कि नगरपालिका हुँदै बजेटहरू त्यहाँ परेको छ कि त्यहाँ के कस्ता कार्यक्रमहरू चलाउने कोसिसमा हुनुहुन्छ हजुर?
अब यसको बारेमा अलिकति म जब निर्वाचित भएँ, निर्वाचित भइसकेपछि मैले पहिलो वर्ष 5 लाख रुपियाँ दाम त्यो भौतिक निर्माणमा हालेकै हो र दोस्रो वर्ष पनि मैले ईश्वरी आराम कक्ष के किशोरी आराम कक्ष निर्माण गर्ने भनेर पनि बजेट व्यवस्था गरेकै हो।
हजुर हजुर
अब अहिले यो वर्ष पनि अब हामीले अब त्यो समितिमा म त्यो विद्यालय व्यवस्थापन समितिको पदेन सदस्य हुने भएको हिसाबले पनि अलिकति अब त्यहाँ के हो समस्या, अब पहिला विद्यालय व्यवस्थापन समितिसँग बसेर छलफल गरेर उहाँहरूको समस्या के छ, मैले त्यसमा कहाँनिर के गर्नुपर्ने हो र कुन शीर्षक अन्तर्गत बजेट व्यवस्थापन गर्नुपर्ने हो, त्यसमा मेरो वार्डबाट आएको शीर्षकमा त्यो विद्यालय स्वास्थ्य शिक्षामा लगानी गर्ने बजेट के कति मात्रामा हुन्छ।
हजुर
अब मैले अहिले त सिलिङ नआएसम्म मैले यति भन्न म सक्दिनँ।
हजुर
अब त्यो आधारमा मैले बजेट व्यवस्थापन गर्छु।
हजुर हजुरले चाहिँ गर्नुहुन्छ पूर्व अध्यक्ष भएको हुनाले पनि र अहिलेको तपाईँको मुख्य रोल भएको हुनाले पनि त्यो गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। अनि चाहिँ हाम्रो चाहिँ यो राहत वितरण कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ, राहत वितरणहरू कतिको कति चरणमा चाहिँ वितरण गरियो बताइदिनुहोस्।
यसमा अब हामीले वास्तवमा यो वार्डमा राहत पाउने मान्छे भनेको मेरो नजरमा 40 जना लिस्ट थियो।
हजुर
तर अब राहत माग्न आउँदाखेरि हामीले जुन 40 जना लिस्ट बनाए भन्दा बाहिर अलिकति फरक कुरा कसरी आयो भने अब बाहिरबाट भाडामा यहाँको भोटर पनि होइन, अब उहाँहरू यो वार्डमा बस्ती बसेर अब भाडामा बसेका मान्छेहरू धेरै हुनुहुने रहेछ।
हजुर हजुर
त्यो कुरो त हामीसँग डाटामा त थिएन।
हजुर हजुर
र अब हामीले 40 जनाको लिस्ट बनाएर राहत बाँड्न सुरु गर्दाखेरि अब 133 जना, 138 जना, पहिलो लटमा हामी 114 जना, दोस्रो राउन्डमा हामी 138 जनालाई हामीले यहाँ राहत प्रदान गऱ्यौँ।
हजुर
तर त्यसमा अब स्पेसल यही वार्डको नागरिक र यही वार्डको मतदाता भनेको लगभग 80 घरधुरी होला, अरू सबै भाडाका र बाहिर यसमा भाडाका मात्रै नभएर इन्डियाका पनि केही मजदुरहरू पर्नु भएको छ।
हजुर। धेरै जस्तो चाहिँ हजुरको वडामा चाहिँ यही वडामा बस्ने भन्दा बाहिरको लागि चाहिँ राहत वितरण गरिएको छ, विशेष गरी भाडामा बस्नेदेखि लिएर इन्डियाबाट आउनुभएको व्यक्तित्वहरूलाई। हजुर। अनि चाहिँ हाम्रो चाहिँ यो राहत वितरणमा सूक्ष्म ढङ्गले अध्ययन भएन भन्ने कुराहरू सुनिएको छ बाहिर, अनि चाहिँ जसले पाउनु पर्ने हो त्यसले पाएको छैनदेखि लिएर विभिन्न आवाजहरू उठेको छ, यो सत्य हो?
यो बारेमा त अब काम गर्ने मान्छेलाई कोहीले के भन्ने कोहीले के भन्ने कुरा त स्वाभाविकै हो। तर मेरो वार्डमा मसँग अहिले पनि अब 8-10 पोका अब यहाँ चामल अझै स्टक छ।
हजुर
मैले खान पाइनँ भनेर आउने मान्छेलाई तेस्रो होइन चौथो चरण पनि दिएँ।
हजुर
तर अब त्यो बाहिर भने जस्तो होइन। अब हामीले अब हाम्रा वडाका सदस्यहरूलाई टोल टोलमा पठाएर उहाँहरूले लिएर आएको डाटा अनुसार हामीले राहत वितरण गरेको हो।
हजुर
र अब त्यसमा भन्नेले त अब कसैले अब सामान्य मान्छेहरूले हुने खाने मान्छेहरूले पनि अब यहाँ मसँग झगडै गर्न पनि आउनुभयो, जसको घर त्यस्तो राहत खानुपर्ने परिस्थिति छैन तर हामी पाउनुपर्छ भनेर पनि दाबी गर्नुभयो।
हजुर।
त्यस्ता मान्छेलाई मैले अब एक दुईटा अब पर्दै परेनन् भन्न सक्दिनँ। अब मलाई भाडामा बस्ने मान्छेहरू पनि पर्यो होला
सक्ने आफ्नो घर सक्नेले पनि राहत माग्न आएको हामीले भेटेका छौँ।
एकदम, त्यस्तो त्यो कुरामा शङ्कै छैन। अब राहत लिन नपर्ने मान्छेहरू पनि केही मान्छेहरू मेरो अगाडि आउनुभयो।
हजुर, मैले यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भन्दाखेरि राहत वितरण कार्यक्रमहरू यो वडाले जस्तो किसिमले अगाडि बढाएको छ, विशेष गरी एकदमै खाना लाउन एकदम धौधौ भएकोहरू मात्र आउनु होला, बाहिर अरू खाना सक्नेदेखि लिएर विभिन्न मान्छेहरू चाहिँ यहाँ बाधा अर्चनाको निमित्त नआउनु होला पनि भन्न चाहन्छु म यही कार्यक्रम मार्फत। र वडाध्यक्षज्यूले भने अनुरूप चाहिँ विभिन्न प्रिकसनहरू सन्देशहरू दिनुभएको छ, यसलाई पनि मध्यनजर गर्दै चाहिँ तपाईँले चाहिँ एकपटक आफूले पनि सोच्नु होला भन्न चाहन्छु। र वर्तमान परिप्रेक्ष्यमा तपाईँ कोरोनाबाट गुज्रिरहँदा यो सोसल डिस्टेन्स कायम गरेर घरबाट यहाँ वडा कार्यालयसम्म आउँदाखेरि कतिको सहज महसुस गर्नुभएको छ?
होइन, म त अब यो लकडाउन भइसकेपछि अब अरूलाई तपाईँहरू सामाजिक दूरी भौतिक दूरी कायम गर्नुहोस्, सेनिटाइजर लगाउनुहोस्, घरबाट बाहिर ननिस्कनुहोस् भन्दै हिँड्ने र तर मैले कुनै दिन पनि म लगभग अब अहिलेसम्म यो पिरियडमा पनि म लगभग 90% म वार्डमा उपस्थित भएकै छु।
हजुर
अब सचिव नहुँदाखेरि पनि मैले अब हाम्रा कारणले जनताले दुःख नपाओस्, अब कतिका पासको कुरा होला, कतिका अब कहीँ मृत्युमा जाने कुरा होला, त्यसमा हामीले सिफारिस दिनुपर्ने भएकोले पनि र सहजीकरणको लागि पनि म वडामा उपस्थित भइराखेको छु।
हजुर
र अहिलेसम्म त्यस्तो अप्ठ्यारो महसुस त हामीलाई भएको छैन।
हजुर
तर अब नागरिकलाई त अप्ठ्यारो महसुस भयो नै। अब यो बिचमा पनि हामीले यो कोरोना कोभिड-19को बारेमा हामीले नगरपालिकामा पनि पटक पटक बैठक बस्न पर्ने हुनाले पनि अब अप्ठ्यारो भएर पनि अप्ठ्यारो नमानिकन सहजै रूपले स्वीकार गरिएको छ।
हजुर, अनि यो कोरोनाको रोग प्रतिरोधात्मक क्षमता बढाउनका निमित्त यहाँ औषधि बाँडेको भनेर सुनिएको छ, तर यो वडामा भएको छ कि छैन, यहाँ आइसकेको छ कि छैन, परासीतिर आइसकेको खबर चाहिँ मैले सुनेको छु र हाम्रो यो वडा नम्बर 9 मा आइपुगेको छ कि छैन?
त्यो अहिले मैले पनि हिजो साँझ मात्रै परासीमा यो माडवारी सेवा समाजले औषधि लिएर आएर वितरण गरेका छ भन्ने रिपोर्ट मैले हिजो साँझ मात्रै थाहा पाएँ र अब अहिलेसम्म हामीले वार्ड नम्बर 9 मा ल्याइएको पनि छैन।
हजुर
अब पहिला त अब नगरपालिकाले कै मातहतमा अब आएर सबै वडालाई वितरण गर्ने एउटा प्रणाली बन्ला भन्ने आशामा पनि अब हामी यहाँ व्यक्तिगत हिसाबले कोही कसैले थाहा पाएर गएर ल्याउनु भएको रहेछ भने अब म जान्दिनँ, तर अब हामीले सिङ्गो नगरपालिकाकै मातहतमा यो औषधि आउनुपर्छ र सबै वार्डमा समानुपातिक रूपले त्यहाँका मतदाता अब जनताका हिसाबले कसलाई कति चाहिने त्यही मात्रामा वितरण गरिनुपर्छ भन्ने पक्षमा छु।
हजुर हजुर हजुर, नगरपालिकाकै मातहतमा आएपछि चाहिँ वडामा विस्तार हुन्छ भन्ने चाहिँ तपाईँले आशा राख्नुभएको छ र त्यही अनुसार चाहिँ नगरपालिकाले पनि वितरण गरोस् भन्ने चाहिँ हाम्रो आह्वान पनि रहेको छ र त्यही ढङ्गले चाहिँ अगाडि बढ्छ भन्ने हामीले कामना पनि राखेका छौँ। अहिले चाहिँ जुन किसिमले चाहिँ तपाईँहरूको यो खेतीपातीको समय छ, खेतीपातीको समयको बेला भएको हुनाले चाहिँ यो मलहरू वितरणमा चाहिँ कतिको समस्याहरू भएको छ कि राम्रो ढङ्गले चाहिँ अगाडि बढेको छ?
हाम्रोमा अब सिङ्गो नगरपालिकाको त अरू साथीहरूले आफ्नो आफ्नो वार्डको समस्या राख्नुहुन्छ। अब विशेष गरेर पञ्चनगरको चावडा वार्डलाई हामीले एउटा क्लस्टरको रूपमा नगरपालिकामा चित्रण गरेका छौँ। त्यो हिसाबले पनि अब हाम्रो यहाँ मधुबन बहुउद्देश्यीय कृषि सहकारी संस्था र यो साना किसान सहकारी संस्थाले मल बिउ बिक्री गर्छ र अहिले उहाँहरूलाई कुनै दिन पनि मलको समस्या हुन नदिनलाई हामीले साल्ट ट्रेडिङलाई सिफारिस गरेर अब पर्याप्त मात्रामा मल, धानको बिउ कुनै दिन पनि हामीले असहज हुने वातावरणबाट वञ्चित गरायौँ। अब अहिले एकदम सहज छ।
हजुर, अहिले सहज छ। कोरोना भाइरसले यस्तो नाजुक भएको अवस्थामा कृषिलाई फोकस गरेको हुनाले चाहिँ यो सहज पनि हुनुपर्ने चाहिँ हाम्रो अहिले विशेष गरी रहेको छ। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ कति पनि कृषकहरूलाई चाहिँ बाधा अर्चना नआओस् भन्ने चाहिँ हाम्रो यही आग्रह रहेको छ हजुरहरू समक्ष पनि। तपाईँहरू पनि त्यसैमा लागिपर्नुहुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु। हजुरले चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण वडावासीलाई चाहिँ के भन्न चाहनुहुन्छ, अन्त्यमा बताइदिनुहोस्।
अब तपाईँहरूले मलाई यसरी प्रश्न गरिरहँदाखेरि अब हाम्रो वार्डका अब समस्याहरू अब जस्ताको तस्तै अब यो वर्ष काम गर्न नसक्दा पनि अब वार्डवासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो बजेट जुन प्रदेश र केन्द्रको सङ्घको बजेटको हामीले निर्माण गरिसकेका छौँ र अरू हामीले नगर स्तरले बाँडेको बजेट कुनै फिर्ता भएर जाने बजेट होइन। यो बजेटबाट अब आगामी वर्षमा पनि हामीले काम गर्न सक्छौँ र अब यसमा धैर्य धारण गर्न र अब सिङ्गो मेरो व्यक्तिगत हिसाबले भन्दा मेरो वडावासीहरू अब अहिले कृषिको समय भएको हुनाले सकेसम्म काम गर्दाखेरि बाहिरको मान्छेहरू नबोलाउनुहोस्। अब यही वार्डभित्रका मान्छेहरूलाई मात्र खेतीपातीमा प्रयोग गरेर सहयोग गरेर काम गर्नुहोस् र अब सामाजिक दूरी भौतिक दूरी कायम गर्नुहोस् र खाँदाखेरि अब ताजा आफैले घर मात्रै बनाएर खानेकुरा खाने गरौँ। साबुन पानीले हात धुने, सफा सुग्घर हुने, घर वरिपरि फोहोर हुन नदिने र बाहिरबाट आफ्ना नलनाता दिदीबहिनीहरूलाई पनि कसैलाई पनि घरमा आउन नदिने, एउटा त्यो सहज वातावरण निर्माण गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
हामीले यो वडा हुँदै नगर जोड्ने कार्यक्रम गरिरहँदाखेरि तपाईँको वडामा आउँदाखेरि हामीले गरेको कार्यक्रमप्रति तपाईँको केही राय सल्लाह छ भने बताउन सक्नुहुन्छ?
त्यस्तो केही छैन। यस्ता कार्यक्रमहरू अहिले बाल क्लबले गर्यो भने यस्ता कार्यक्रम अरूले पनि गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर,
र अब हामीले जस्ताको तस्तै आफूले गरेको कामहरू तपाईँहरू मार्फत पनि हामीले बाहिर भनौँ न मिडियामा क्या प्रसारण गर्न पाउँदाखेरि पनि हामीले पनि एउटा खुसी व्यक्त गर्ने एउटा सौभाग्य पनि हो।
हजुर
यो अब तपाईँहरूले वास्तवमा यो हामीले वडाले नै आयोजना गरेर अब गर्न पर्ने कार्यक्रमहरू, सार्वजनिक सुनवाई, अब हामीले हाम्रो नीति नियमअनुसार वर्षको एकपटक हामीले सार्वजनिक सुनवाई गरेर हाम्रो विकास निर्माणका कुरा कस्तो छ, अब यी सारा कुराहरू अब हामीले स्वास्थ्य शिक्षा कृषिमा के गरिराखेका छौँ भन्ने कुरा जुन सन्देश अब हामीले सार्वजनिक सुनवाई मार्फत दिनपर्ने काम तपाईँहरू बाल क्लबले हामी कहाँ आएर सोधेर जुन प्रसारण गरिदिनु भएकोमा म त यस्ता कार्यक्रमहरू तपाईँहरूलाई मात्रै होइन अरू मिडियालाई पनि गर्न आग्रह गर्दै मेरो कुरा तपाईँहरूले गरेको काम सराहनीय छ भन्ने कुरा राख्न चाहन्छु।
धन्यवाद हजुरहरूलाई यो हाम्रो कार्यक्रमप्रति उच्च सम्मान गर्नुभएकोमा र आउँदो दिनहरूमा पनि हामी यसरी नै अगाडि बढ्नेछौँ भनेर जानकारी गराउन चाहन्छु। र हाम्रो यस्तो व्यस्तताका बावजुद पनि हजुरले यो कठिन परिस्थितिमा पनि हामीलाई अन्तर्वार्ता दिन सफल हुनुभएकोमा म तपाईँलाई बधाईसम्म दिन चाहन्छु र यस कार्यक्रमबाट बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, आजको वडा नम्बर 9 को कार्यक्रम म यहीँ टुङ्गाउन चाहन्छु र अब अर्को कार्यक्रम चाहिँ हामीले वडा नम्बर 8मा जोडिने तपाईँलाई जानकारी गराउन चाहन्छु र त्यही अनुसार चाहिँ अब चाहिँ म छुट्टिन चाहन्छु। हस् त नमस्कार।